अब के गर्नुहुन्छ, रुममा नि यो रोएको भन्छन्, हाँसमा नि अब यो हाँसेको भन्छन्।
भनिन्छ नि, जीवन हो जसरी बितायो त्यसरी नै बित्छ। चाहे तपाई रुनुहोस् चाहे तपाई हाँस्नुहोस्, जीवन त बित्छ बित्छ नै। त्यसैले जीवन हाँसेरै बिताउनुहोस्। कतिको गाह्रो भयो नि माग्न?
होइन, खासै गाह्रो भएन। हेर्नुहोस्, अब बुढीलाई बुढो चाहिएको, बुढीलाई अब बुढो चाहिएको, अब खासै एकचोटि अब आफ्नो आफ्नो भाग्य पनि जुट्न गयो।
हजुर। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। यो संसारमा कस्ता कस्ता अचम्मका काम गर्ने व्यक्तिहरू छन् जो शारीरिक रूपमा अपाङ्गता भए पनि सपाङ्ग व्यक्तिले गर्न नसक्ने काम गरेर देखाएका छन्। मानिसमा इच्छा शक्ति भयो भने कुनै पनि कुराले उसलाई छेक्न सक्दैन भन्ने एउटा उदाहरण हो गुल्मी सिमिचौरका रामचन्द्र अर्याल दाईको। रामचन्द्र दाईले जान्दादेखि नै उहाँको दाहिने खुट्टा चल्दैन, तर पनि उहाँको दैनिकी कुनै कुरामा रोकिएको छैन। त्यसमाथि श्रीमती पुष्पा अर्यालले कान सुन्नुहुन्न, तर पनि उहाँहरूको परिवारमा कुनै पनि कमी छैन।
मलाई थाइल्यान्ड पनि यहीँ छ, हङकङ पनि यहीँ छ, कोरिया पनि यहीँ छ। अब यही मरुभूमि माटैमा नेपालमा अब दया माया भएमा मलाई सुन पनि फल्छ होला भन्ने जस्तो लागिरहेछ। हेर्नुहोस्,
41 वर्षका रामचन्द्र दाई बिहान उठेदेखि राति नसुतुन्जेलसम्म काममा व्यस्त हुनुहुन्छ। उहाँको एउटा खुट्टाले काम नगरे पनि उहाँको काममा केही फरक नै परेको छैन। रामचन्द्र दाईको घरमा पुग्दा भकारीभरि भैँसी, गोरु, कुखुराहरू छन्। घरमा कुटानी पिसानी मेसिन समेत राख्नु भएको छ। बारीमा कृषि कर्म गर्नुहुन्छ। उनीहरूको स्याहार सुसार गर्ने काम सबै रामचन्द्र दाईको नै हो। अझ अचम्मको कुरा के हो भने उहाँले एउटा राँगो समेत पाल्नु भएको छ। त्यही राँगो गाउँभरि लिएर डुल्न सक्नुहुन्छ। दुध दुहुने, घाँसपात गर्ने, कृषि कर्म गर्ने सबै काम उहाँले सजिलै गर्न सक्नुहुन्छ। दुई छोरी र एक छोराको जन्म दिनुभएका उहाँले सन्तानको लागि जे गर्न पनि तयार रहेको बताउनुभयो।
अब आफू कमजोर भए पनि उनीहरूलाई कमजोर नगराउने अथवा कुनै ठाउँ मैले मागेर भए पनि केटाकेटीलाई चाहिँ सुविधा दिएको छु, दिन पनि परो
हजुर। रामचन्द्र दाईले पहिलेका दुःखका दिन सम्झिँदै आफूलाई घृणा र हेला गर्नेलाई पनि धन्यवाद दिनुभयो।
होइन। अब त्यो त कानले सुन्दैन, यसको बिहा हुन्न अब चाहिँ भनेर त अरू यहीँ अब छर छिमेक अब भनौँ इष्टमित्रहरूले पनि भन्नुभयो, होइन भन्नुभयो उहाँहरूले पनि।
तपाईँलाई बिहा हुन्न भन्नुभएको थियो?
अब मेरै कानैमा पनि कोही ठाउँ सुन्ने हो, अब कसैले चाहिँ यसको बिहा भयो हामीले पनि सहयोग गर्छौँ भन्ने मान्छे पनि भेटिनु भयो।
हजुर।
अब कुनै ठाउँमा अब केटी हेर्न गएर त त्यस्ताले के पाल्छ
हजुर।
भनेर पनि उहाँहरूले पनि जिज्ञासा राख्नुभयो। त्यो पनि एकदमको आफ्नो सोचाइको कुरा राख्नुभयो, उहाँले पनि धन्यवाद।
पछिल्लो समयमा विभिन्न बहाना बनाएर मागेर खाने चलन व्यापक बन्दै गए पनि रामचन्द्र दाईले भने त्यस्तालाई गतिलो झापट दिनुभएको छ।
अरू कसो हुन्न, यही माटामा हामीले सुन फलाएर खाछौँ। हेर्नुहोस् कि तपाईँको विदेश गएछ, अर्को मान्छे झोला बोकेर जान्छ, मेरो विदेश यहीँ रहेछ, मेरो भाग्यले यहीँ दियो नि।
हजुर।
तर अरू जनताहरूले पनि सहयोग गर्दिन भने अझै म अगाडि बढ्थेँ कि।
करिब 2 घन्टा उहाँको घरमा बस्दा र उहाँले गरेको काम हेर्दा साँच्ची नै गर्व महसुस भयो। त्यसपछि केही कुरा गर्ने र अरूलाई पनि देखाउन मन लाग्यो र एउटा सानो भिडियो तयार पारेका छौँ। निर्धक्क आफ्ना कुरा राख्नुहुने रामचन्द्र दाईलाई पनि उच्च सम्मानसहित यो भिडियो प्रस्तुत गर्दैछौँ। दाई नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम रामचन्द्र अर्याल।
रामचन्द्र अर्याल।
हजुर, म 41मा लागियो।
कति वर्ष हुनुभयो? 41 वर्ष।
हजुर,
भाउजू नमस्ते।
अब उसले त सुन्दिने।
नमस्ते,
नमस्कार,
तपाईँको नाम के हो नि?
नाम पुष्पा।
पुष्पा अर्याल।
हजुर,
तपाईँ सुन्नुहुन्न कानले?
नै
कानले सुन्नुहुन्न है?
कानले सुन्दैन।
अनि तपाईँलाई देखेकोमा तपाईँको चाहिँ खुट्टा के भएको दाइ? खुट्टा चाहिँ?
खुट्टा त अब यो सानैमा अब के भयो, पोलियो भयो कि अथवा म जान्दाखेरि म बाँसर हिँड्थेँ हात खुट्टाले टेकेर।
हजुर हजुर
अब टेकेर हिँड्दा हिँड्दै अब बुवाले काठमाडौँ लिएर जानुभयो, कुन हस्पिटल हो त्यो पनि थाहा भएन।
हजुर।
म सानो थिएँ, सानो भइसकेपछि उहाँ छोड्ने, तपाईँको छोरालाई हामीले पढाइदिन्छौँ, हामीले चाहिँ अब लेखपढ गराउँछौँ, हामीलाई चाहिँ हाम्रो जिम्मेवारी लिनुहोस् भनेर उहाँले भन्नु रहेछ।
हजुर
अब भन्दाखेरि अब म बसेर रुन्थेँ, सानो उमेरको बच्चा अथवा सानोमा म रुन्थेँ, अब कता छोडेर जानुहुन्छ के गर्नुहुन्छ भनेर।
हजुर
म त्यो अहिले कुन हस्पिटल हो भन्ने कुरो पनि मलाई पनि थाहा छैन। उहाँहरू आउने यताउति आउने ओर्ने गर्नुहुन्थ्यो 2-4 वर्षसम्म है। त्यहाँ त उहाँले आउनुहोस् तपाईँको छोरालाई चाहिँ हामीले उपचार गर्छौँ भनेर भन्नुभयो।
हजुर
म चाहिँ सानो सानो बच्चा उमेर थियो।
हजुर।
त्यहाँबाट उहाँले यो खुट्टामा चाहिँ एक कोर यस्तो गरेर यहाँबाट यहाँसम्मको एउटा पाइपको थियो।
ए तपाईँको खुट्टा जता पनि जान्छ है?
हजुर, यो जता पनि जान्छ। अब चाहिँ पाइपको थियो, यहाँबाट पैतालासितको एउटा स्टिलको लाएर यस्तो गरेर पैतालासितको यहाँ चाहिँ यसरी लाउने, फोल्डिङ गरेर भाँच्ने समथिङ मैले सम्झिन्छु।
हजुर हजुर हजुर
त्यहाँबाट अब यसमा 10वटा टाँका लाछ, यसमा चाहिँ माथि फेरि 10वटा टाँका लाछ।
हजुर। ए हजुर।
यो खुट्टो फेरि लल्लालुलु जता पनि जान्छ, अब यता हल्लाउँदा पनि जान्छ, यता हल्लाउँदा पनि जान्छ।
ए हजुर।
यो फेरि
ए जता पनि जान्छ खुट्टो?
हजुर अब यसरी चलाएर हल्लायो हल्लियो नै भने सारामा अब यसरी काँधमा जान्छ। अब चाहिँ
ए कानमा पनि जान्छ।
हजुर यो काँधमा पनि जान्छ। अब हिँड्दा चाहिँ तपाईँहरूको भन्नुहुन्छ भने गोरुको काँध चाहिँ यी अब चाहिँ रातो एउटा हिसाबको कुराले आफ्नो मिहिनेत आफै गरेर खाम।
त्यही त मैले देखेँ होइन, तपाईँ खुट्टा यस्तो छ, तपाईँ यस्तो भएर पनि अब मैले देखेँ कि तपाईँ आफै राँगो लिएर हिँड्नु भएको छ गाउँभरि, यहाँभन्दा 1 घन्टा टाढाको बाटोमा देखेँ अघि मैले।
हजुर हजुर,
त्यसपछि रुख चढ्नु भएको छ, घाँस काट्नु भएको छ, बारी खन्नु भएको छ, दाउरा चिर्नु भएको छ, अब भैँसी दुहुनेदेखि लिएर सबै काम तपाईँ आफै गर्नुभएको छ।
अब गर्नु पऱ्यो भने के गर्नुहुन्छ, खानाको लागि त अब पेटले त चाहिँ अब त कमजोर छस् त भन्ने रहन्छ। हेर्नुहोस् अब मेसिन पनि राख्नु पऱ्यो।
तपाईँको मेसिन पनि रहेछ अझै।
अब जेठ सासूले चाहिँ बहिनी पनि कमजोरी, ज्वाइँ पनि कमजोरी।
हजुर
अब के गर्नुहुन्छ भन्दा 2-4 हजार पैसा हामीले दाइजो दिन सकिएन भनेर उहाँले चाहिँ फेरि ढिल्ली हुनुहुन्छ।
हजुर हजुर
उहाँले के गर्नुहुन्छ भन्दाखेरि यसो सोचेँ मैले, होइन अब पैसा दिए त अब तपाईँको दुःख सुखमा चाहिँ जतिखेर पनि चुडिन्छ।
हजुर
त्यहाँबाट होइन मैले मेसिन किन्छु भने त्यहाँबाट उहाँले चाहिँ मेसिन किन्नलाई चाहिँ पैसा दिनुभयो।
हजुर
त्यहाँबाट पैसा दिएर अब किन्ने हो। त्यहाँबाट अब अहिले कुटपिस पनि चलाउनु पऱ्यो। अब गाउँमा आउनुहुन्छ, अब सबैले ममता दिनुभएको छ।
हजुर।
अब उहाँलाई पनि कुनै ठाउँमा मैले सुविधा दिएको छु।
अनि हुन्छ नि दाइ, त राँगो लिएर हिँड्दा कति गाह्रो हुन्छ नि तपाईँ त। अब राँगो दौडिन सक्छ कहिले काहीँ गाडी आउँदा
गाह्रोको त कुरै छोडिदिनुहोस् के, अब कहिलेकाहीँ दौडिन्छ, कहिलेकाहीँ चम्किन्छ, कहिलेकाहीँ अँधेरो हुन्छ। तपाईँको अब समस्या भनेको त एक नम्बरै समस्या छ कि हामीहरूलाई त। अब तपाईँहरूले यसो हेर्नुहोस्, अब सक्दो अब सजिलो हुँदा त कस्तो हुन्छ भनिसकेपछि त अब न तपाईँको दाउरा काट्छु बसेर भनेर पनि कसले बोलाउँछ, अब खर काट्छु भने पनि अब काम त गर्छु, काम गर्छ भनेर कसले पताउँछ।
काममा त। हजुर
अब दुःख सुख त गर्नै पर्यो, के गर्नुहुन्छ। सबभन्दा सजिलो त भुँडीलाई त चाहिँ पेटलाई त चाहिँ म कमजोर छु भनेर त भएन, आफै कमजोर छु भनेर बसेर गन्टना गर्ने हो भने त तनाव तनाव आउने भयो।
हजुर। त्यही त, अब जस्तो तपाईँले यति धेरै काम गर्नुहुन्छ, तपाईँको भिडियो हेरिसकेपछि अरूलाई पनि इन्सपायर होस् भनेर हामी खास यो भिडियो बनाउँदैछौँ।
हजुर
अब हुन्छ नि, अब भाउजू पनि अब कानले सुन्नुहुन्न, अब तपाईँ यस्तो हुनुहुन्छ,
होइन, अब त्यो त कानले सुन्दैन, यसको बिहा हुन्न अब चाहिँ भनेर त अरू यहीँ अब छर छिमेक अब भनौँ इष्टमित्रहरूले पनि भन्नुभयो, होइन भन्नुभयो उहाँहरूले पनि।
तपाईँलाई बिहा हुन्न भन्नुभएको थियो।
अब मेरै कानैमा पनि कोही ठाउँ सुन्ने हो, अब कसैले चाहिँ यसको बिहा भयो हामीले पनि सहयोग गर्छौँ भन्ने मान्छे पनि भेटिनु भयो।
हजुर
अब कुनै ठाउँमा अब केटी हेर्न गएर त्यस्ताले के पाल्छ
हजुर।
भनेर पनि उहाँहरूले पनि जिज्ञासा राख्नुभयो, त्यो पनि एकदमको आफ्नो सोचाइको कुरा राख्नुभयो, उहाँले पनि धन्यवाद।
जस तपाईँलाई हुन्छ नि, तपाईँलाई चाहिँ यसले कसरी पाल्न सक्छ, यसले केटी पाउँदैन, यसले बिहे गर्न हुन्न भन्नेहरूको लागि तपाईँले त दोहोरी झापट हान्नुभयो त अहिले।
होइन त्यो त राम्रो छ नि, उहाँहरूलाई पनि सुझाव होस्, राम्रो होस्, देख्नुहोस्, उहाँले पनि के गर्न पर्ने रहेछ भन्ने कुरो सोच्नुहोस्।
किन तपाईँले त अनि तपाईँले चाहिँ हुन्छ नि, जुन कुनै पनि सपाङ्ग मान्छेले गर्ने भन्दा तपाईँले गरेको काम कुनै कम छैन, किनकि तपाईँले सबै गर्नुभएको छ।
होइन मैले गरेको छु, गर्नुपर्छ, गरे कसो हुन्न, यही माटामा हामीले सुन फलाएर खाछौँ। हेर्नुहोस् कि तपाईँको विदेश गएछ, अर्को मान्छे झोला बोकेर जान्छ, मेरो विदेश यहीँ रहेछ, मेरो भाग्यले यहीँ दियो नि।
हजुर।
तर अरू जनताहरूले पनि सहयोग गर्दिन भने अझै म अगाडि बढ्थेँ कि।
तपाईँलाई के आवश्यक छ नि त्यस्तो आवश्यक? अब के छ यसको उपचार हुन्छ यसको?
आवश्यक त हेर्नु सबै आवश्यक खै अब उपचार त अब यस्तो भयो, सबभन्दा ठुलो कुरो आफूले खान पर्यो। आफूले खाइसकेपछि आफूले पढिएन, त्यो डोममा छोरछोरीलाई लान भएन।
हजुर। एक कति छन् बच्चा बच्ची?
मेरो तिनवटा छन्, एउटा छोरा छ, दुईटी छोरी छन्।
छोरी छोरा त ठिक हुनुहुन्छ?
हजुर उनीहरू ठिक छन्। अब आफू कमजोर भए पनि उनीहरूलाई कमजोर नगराउने अथवा कुनै ठाउँ मैले मागेर भए पनि केटाकेटीलाई चाहिँ सुविधा दिएको छु, दिन पनि पर्यो, आफ्नो कर्तव्य निभाउन पनि पर्यो।
हजुर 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 हजुर।
अब कसैसित अब चाहिँ झगडा गरेर होला, कसैसित कराएर होला, अब चाहिँ केही गरेर भए पनि आजसम्म त अब जिन्दगी भनेको भोलिको कुरालाई त सङ्घर्ष गर्न पर्यो, दुःख हुँदो रहेछ। जिन्दगी गुजार्न त चाहिँ तपाईँको सजिलो हो नि रहन्छ।
हो, त्यही त मैले देख्छु कि तपाईँ जस्तो जुन हुनुहुन्छ नि, तपाईँ जस्तो अपाङ्गता भएको व्यक्ति धेरै ठाउँमा मैले मागेर खाएको देखेको छु, कतिजना घरै बसेको देखेको छु, तर तपाईँ भने सबै काम गर्नुभएको छ, यस्तो राम्रो गर्नुभएको छ, तरकारी लगाउनु भएको छ, सबै काम गर्नुभएको छ। र मलाई पनि अचम्म लाग्यो दाइले कसरी सबै काम भ्याउनु भएको छ जस्तो लागेर म तपाईँसँग कुराकानी गर्दैछु। र यो भिडियो हेरेपछि अरूलाई इन्सपायर होस्, जुन तपाईँको भिडियो हेरेपछि होइन हामीले पनि गर्नुपर्दो रहेछ भन्ने होस् भनेर खास हामी यो भिडियो बनाउँदैछौँ।
हजुर हजुर।
अनि तपाईँले विवाह चाहिँ कसरी गर्नुभयो?
विवाह त हामीले त माघे विवाह गरियो, हेर्नुहोस् हामीले माघे विवाह गरियो।
कति? हजुर,
अब एकजना चाहिँ
कतिको गाह्रो भयो नि माग्न?
होइन खासै गाह्रो भएन हेर्नुहोस्।
हजुर
अब बुढीलाई बुढो चाहिएको, बुढीलाई अब बुढो चाहिएको, अब खासै एकचोटि अब आफ्नो आफ्नो भाग्य पनि जुट्न गयो। अब भन्न त चाहिँ यता र उति कुरो गर्नुभयो अरूहरूले पनि, अब त्यसको बिहा कहाँ हुन्छ र के हुन्छ र भन्न पनि भन्नुभयो।
हजुर
अब यसकी सानीमा चाहिँ अब कहिले हुनुभएको थियो, एउटा चाहिँ हाम्रो चाहिँ माथि ध्रुव सर भन्छौँ, उहाँले पनि कुरा जिज्ञासा, उहाँहरूले पनि यसको बोट बाँधिन पाए हुन्थ्यो, अब बिहा गर्न पाए हुन्थ्यो भन्ने सबैको जिज्ञासा थियो।
हजुर हजुर हजुर।
त्यसपछि अब म गएँ, अब स्थिति कम भए पनि म यस्तै हिँडेको, अब कपडा खोल्ने हो भने ज्यान छैन होइन, अब ज्यान त सुकेको छ है, अब चाहिँ सर्लिक्क चाहिँ हेर्दाखेरि मुरली जस्तो छ, त्यही पनि अब जाम, अब दे ठिकै छ, नदे आम्ला, मैले त्यो भने।
के छ त्यो हेरौँ न थोरै खै। हजुर, जस्तो मान्छे टाढो हुनुहुन्छ यस।
अब गइसकेपछि म एक्लै गएको, अरूले कुरो चाहिँ जनाउनु भयो होइन केटी हेर्न भनेर उहाँहरूले कुरो गर्नु, त्यहाँबाट केटो हेर्ने भन्ने कुरो भयो।
तपाईँ माग्न एक्लै जानुभयो? हजुर
केटी हेर्न केटो हेर्न भनिसकेपछि म एक्लै गएको।
हजुर
अब कान्छा बुवा हुनुहुन्थ्यो, कान्छा बुवा जाने भन्ने कुरो भएको थियो, त्यहाँबाट होइन बा म जान्छु, अब गए पनि हेर्ने मलाई हो, अब तपाईँले सपोर्ट दिनुहुन्छ, अब नगए पनि गए म हो, अब कस्तो के छ, मैले गएर कुरा गरेको छु भने उहाँ गएँ, हजुर नमस्कार भने, त्यहाँ नमस्कार भन्न उहाँले पनि।
हजुर हजुर हजुर।
त्यसपछि एकछिन ल म हुँ, तपाईँले छोरी दिने भनेको मलाई हो, म चाहिँ अहिलेसित 26-27 वर्ष भयो, म सानै बच्चैदेखि म राँगो पाल्न थाले नथ्यो बुवाले।
ए
एउटा फेरि ईश्वरले के गर्नुभयो भन्दाखेरि तँलाई जन्म दिएँ, तँलाई पनि मैले कर्म दिन्छु भनेर बुवाहरूले लिएर गएमा कुनै ठाउँ भैँसी नहुने, त्यही पाडाले हान्ने, अब मैले लिएर जाँदाखेरि त्यही पाडाले भैँसी टिप्ने, त्यो पाडाले मसित नहान्ने गरो गर्न थालेको थियो।
हजुर।
त्यहाँबाट ल ठिकै छ भने त्यहाँबाट मैले आमै बाबै आमै बाबै गर्दा गर्दै अब हिँड्न थालेपछि गाउँमा चाहिँ उता छ यो मान्छे ठिक छ अथवा यो छ यो छ भन्न लाउनु भयो। त्यहाँबाट अब उसलाई पनि चारो हुन्छ, हामीलाई पनि काम हुन्छ भन्नुभयो। त्यहाँबाट अहिले त्यसरी नै अब यत्खेरसम्म दुःख सुख रोजीरोटी भनौँ अब गरिएकै छ।
यस राँगो हेर्नुहुन्छ, आय स्रोत भनेको राँगो, मौरी, मिल यिनै नै हो।
हजुर यिनै नै हुन्, ठिकै हुन्न।
कति कमाउनुहुन्छ महिनाको?
हेर्नुहोस् कहिले गएर फर्केर आउनुपर्छ। अब यो त गई साउने बेल जस्तो, कहिले जुन गएको ठाउँमा टिप्छ पनि, कहिले फर्किन पनि पर्छ।
हजुर
अब हिजो दिनभरि बिहानबाट हिँडेको हुँ, अब खानपिन न त्यत्तिकै भयो, कसैले पानी सोध्ने भएन, अब गएर फर्केर पनि आउनु पर्यो। कहिले एउटा दुइटा हुन्छ, कहिले तिन चारवटा पनि हुन्छ।
हजुर
अब यो ठेगान हुन्न, यस्तै छ। अब जिन्दगी भनेको पछाडि गुजारा गर्नलाई एकदम गाह्रो हुँदो रहेछ। अर्को समस्या के हुँदो रहेछ भन्नुहुन्छ भने आफूभन्दा उँभोको व्यक्तिलाई हेर्न हुने रहेछ। हेर्नुहोस्,
हजुर।
अब कुनै ठाउँ आफूलाई पनि समस्या छ, समस्या भइरहेछ। अब कुनै ठाउँ एउटा फोन किने आफूले कुरा गर्ने हो, अब बुढीले कानले सुन्दैन। समस्या भनेको त अर्कालाई पनि छ, तर त्यो समस्या आफूले होल गर्न सक्नुपर्ने रहेछ। हेर्नुहोस्, समस्या देखाउने हो भने मेरो समस्या त हेर्नुहोस्, उही गाग्रीमा पानी राखे जस्तो छन्। तपाईँले के गर्न सक्छ यसले भन्नु होला। अब तपाईँले काम गरेपछि देख्नुहुन्छ, एउटा हातले गोबर फाल्न पर्यो, एउटा हातले खन्न पर्यो। अब तपाईँहरूले खन्दा पनि दबाई होला। अब सबभन्दा ठुलो कुरो काम गर्नलाई बोलाउनुलाई त अर्को मान्छे चाहियो, अर्को मान्छे चाहिसकेपछि पैसा चाहियो। सबभन्दा हाम्रो नेपालमा भनेको पैसै रहेछ ठुलो।
हजुर।
अब यस्तो छ समस्या। अब कसैले अब रात अब भनौँ अहिले पनि अब रात दिनुभयो
जुन तपाईँको जुन दुःख देखिसकेपछि कसैले राहत दिनुभयो भने तपाईँ लिनुहुन्छ नि?
होइन, केलाई नलिने, कुनै ठाउँ मभन्दा अर्को कोही अपाङ्ग अथवा कसैलाई चाहिँ सहयोग गर्नुपर्छ भने त मैले पनि त गर्नु पर्यो नि। हेर्नुहोस्, मलाई सहयोग गर्ने मान्छेलाई मैले पनि अस्ति चाहिँ सहयोग गरेको थिएँ कुनै ठाउँ। अब के गर्नुहुन्छ, मैले पनि खानलाई चाहिँ यसो गरेर झिकेर अर्कालाई पनि त उद्धार हुन्छ भने जिन्दगी भनेको त भोलियानाको कुरो हो नि।
हो हो
हेर्नुहोस्,
हो। त्यस तपाईँ यहाँ खुसी हुनुहुन्छ अहिले?
अब खुसी त हुनै पर्यो,
तपाईँ अघि भन्नुभएको थियो कि मलाई अमेरिका यहीँ, जापान यहीँ भन्नुभएको थियो।
होइन हुनु पर्यो। अब के गर्नुहुन्छ, अमेरिका गएर पनि बस्ने ठाउँ हुन्न।
हजुर
अब लगानी लाएर कुनै ठाउँ मान्छे जान्छ, अब गएर पनि अब छैन।
हजुर।
अब यहीँ अब गाउँमा चाहिँ ऋण काटेर भए पनि भैँसी बाँध्न पर्यो। भैँसी नबानेपछि, गोरु नबानेपछि के गर्नुहुन्छ भनेपछि दिमाग घुम्छ। दिमाग घुमेपछि कहाँ जाने हामी, जिउरो खोज्न। अब अहिले त के छ, डिँगाले अब भैँसी गरेर भैँसीलाई घाँस हालिदिनु पर्यो, अब बाख्रो गरेर यति घाँस चाहियो। अब यो दुई चारवटा पहिला सुरुमा मलाई दुई चारवटा कुखुरा दिनुभएको माथि घने दाइले, मैले बिरालासित कुखुरा साटेको हेर्नुहोस्।
ए हजुर हजुर
अब अझै पनि मान्छे यहाँ माथि हुनुहुन्छ।
हजुर।
अब त्यसबाट एउटा आटा दुईवटा, दुईवटा आटा तिनवटा, तिनवटा आटा चारवटा गरेर आएर गुजेडा गर्नु पर्यो।
अहिले के के छ नि तपाईँकोमा?
अहिले त अब कुखुरा त छन्, अब दुई चार 15-16वटा त जम्मा गरिएको छु। अब आइसरो चाहियो, केटाकेटीलाई पढाउनु पर्यो, भोलि खाजा दिन पर्यो।
हजुर।
सबैको आमा बा भनेर केटाकेटीले बच्चा बच्चीले चाहिँ तपाईँको पनि कुरा गर्छ, मेरो पनि कुरा गर्छ, त्योभन्दा कमजोर गराउनु भएन।
हो हजुर हजुर।
हाम्रो यही नै हो। हेर्नुहोस्, अब राति गाविसबाट रात बाँध्न आयो त रात चाहिँ त्यसलाई दिनुपर्छ भनेर दिनुभयो। एकचोटि
के छ तपाईँले अपाङ्गता भत्ताहरू तपाईँले के छ?
अपाङ्ग भत्ता त पाइएको छैन। हेर्नुहोस्, अब अपाङ्ग भत्ता त अब म गबरगामा परेको, गबरगामा परेर अब चाहिँ हुन्न भन्नु भयो।
हजुर
एकचोटि डाक्टरहरूसित मैले धेरै कोसिस गरेँ, कुरा गरिरहेको पनि हुँ। अब होइन भन्नुभयो, मलाई यो अपाङ्गको ग वर्गको कार्ड चाहिएन। म नगरपालिकामा गएर पनि एकछिन कराएँ।
हजुर
अब मैले यो चाहिँ 200-400 पनि पाइन्न। अब त पर्ने भने गाडी रोक्दैन, अपाङ्ग भनिसकेपछि देखेपछि त गाडी रोक्दैन।
हजुर
गाडी नरोकेपछि अब के गर्ने भनिसकेपछि अब भो चाहिन्न। अब यो जाडो भएमा ओढ्ने पनि होइन, भोक लागेमा खाने पनि होइन। यो कार्डले त्यत्तिकै अपाङ्ग छ भनेर गवर्गमा परेर के गर्ने? शरीर हेर्नुहुन्छ भने अब तपाईँहरूको खुट्टा कहाँ जान्छ त? अब हात चाहिँ यी यति बाङ्गा वाहन भाँचिया छैनन् यी। अब यो लौराले हिँड्दाखेरि टेक्न नसक्ने भएको छ। अब यो जान्छ। अब मुख मात्रै छ, मुखले के गर्ने? अब काम गर्न कसैले बोलाउन्न।
हजुर।
अब यो यस्तै छ हेर्नुहोस् जिन्दगी भनेको।
अनि जे होस् तपाईँले बिहे गरेर आउनुभयो, उहाँले सुन्नुहुन्न केही पनि है?
हजुर हजुर। अब उसले त ओठको कुरा गरेर अब ओठाबाट कुरो गरेर बुझ्ने हो। हाम्रो
तपाईँको हुन्छ नि अहिलेसम्म तपाईँको एकदम दुःखको क्षण के छ नि दाइ?
दुःखको छेड त सबै हुन्छ कि हेर्नुहोस्। अब समस्या भनेको त समस्याले त होल गर्दैन कि हेर्नुहोस्, समस्या त साह्रै नै हुन्छ।
के छ त्यस्तो अहिलेसम्म एकदम दुःखको क्षण?
होइन, अब दुःखको त यस्तै हो, हिँड्नै नसकेपछि अब एउटा कुरा चाहिँ तपाईँहरूले सोच्नुहोस् न। अब सबभन्दा ठुलो कुरो त समस्या भनेको एउटा आफ्नै आइला आइला आइसकेपछि त अब के गर्नुहुन्छ? समस्यातिर जानु हो भने त हेर्नुहोस् धेरै घुम्छ। समस्या भने त भोलि के गरेर गुजेर जाने हो, भोलि बिहान केटाकेटी भए, बालबच्चा भए, बिहादान गर्न पऱ्यो, पढाउन पऱ्यो, सबभन्दा ठुलो कुरो। यसलाई सबभन्दा हामीलाई पैसै चाहियो। यस्तै छ सर। अब के गर्नु?
त्यस तपाईँ दुःख भएर पनि निकै हँसिलो हुनुहुन्छ।
होइन, हँसिलो त अब रोएर आँसु देखाएर कसैले ठिक पनि मान्ला, कसैले बेठिक पनि मान्ला।
हजुर।
एउटा गालो हानेको ठाउँमा एउटा गालो रोएको छ, एउटा गालो हाँसेको छ गर्नु पऱ्यो नि सर। अब यसो अरू पनि हेरिन्छ कुनै टेलिभिजन टिभीमा यसो हेर्दा पनि अब मन हुनेको धन हुन्न, धन हुनेको मन हुन्न भन्दा चाहिँ त्यस्तै होइन, जान्दिनँ है।
हो। एउटा गीत गाउनुहोस् न तपाईँले, मलाई अमेरिका यहीँ भन्ने। अनि गाउनुभएको थिएन अघि, एक टुक्का गाइदिनुहोस् न।
होइन, मलाई यही छ। अब खासै मैले जान्दिनँ, मलाई थाइल्यान्ड पनि यहीँ छ, हङकङ पनि यहीँ छ, कोरिया पनि यहीँ छ। अब यही मरुभूमि माटैमा नेपालमा अब दया माया भएमा मलाई सुन पनि फल्छ होला भन्ने जस्तो लागिरहेछ हेर्नुहोस्।
तपाईँ यस्ता अरू धेरै हुनुहुन्छ नि अपाङ्गहरू, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, उहाँहरूलाई आफूले भन्दा अर्को उँधोको स्थिति हेरेर उहाँहरूले काम गर्नुभयो गर्नु भने पार सबलाई ठिक हुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर
अब आफूभन्दा उँधोको हेर्न थाल्ने भने हाम्रो मनबल अब घट्दै आउँछ।
हजुर।
सकभर अब मभन्दा ऊ पनि त उँधो छ, उसले पनि त गुजेडा गरेछ, चलेछ भनेर त्यतातिर सकभर जान पापार
तपाईँलाई हुन्छ छरछिमेकले कस्तो हुन्छ, कस्तो दृष्टिकोणले हेर्छ नि तपाईँलाई?
होइन, ठिकै छ। कहिले अब राम्रोले हेर्न होला, कहिले नराम्रोले पनि हेर्ने हुनुहुन्छ, अब ठिकै छ।
हुन्छ नि कतै हिँड्दाखेरि अपाङ्ग भन्ने हेप्ने।
भन्छन् अब कुनै ठाउँमा हे भन्छन्, कुरा गर्छन्, अब त्यो त अब देखेकालाई भन्न पनि पाए, त्यता पनि लगाएर मन शान्त गर्नु पऱ्यो सर।
हजुर
त्यत्तिकै भन्ने भन्दैमा चाहिँ कौवाले काम ला भनेर कौवा पछाडि त जान भएन नि, जो काम लान्छ उतापट्टि हाहा गराउनु पऱ्यो।
हजुर।
त्यस्तो अब
त्यस्तो हुन्छ नि तपाईँले अब यो खुट्टा चाहिँ यस्तो छ, कानमा जान्छ भन्नुभएको थियो है, एकछिन लैजानु न कानमा है,
ए के सर, ए ठ्याक्क काममा जान्छु।
कानमा जान्छ है।
हजुर
जस्तो अब तपाईँको यो खुट्टा देखेपछि हामीले तपाईँको हुन्छ नि लगेर उपचार गर्छौँ भन्नुभयो भने जानुहुन्छ काठमाडौँ?
होइन, अब जान पऱ्यो, गर्ने ठाउँमा हुने ठाउँमा त अब कुनै ठाउँ जान पऱ्यो, गर्न पऱ्यो। अब पैसै नभएर पो हो कि एउटा त्यो ठाउँमा म पुग्न नसकेर पो हो कि, अब कुनै ठाउँ अब गर्न पऱ्यो, कुनै ठाउँ हुन पऱ्यो, यस्तै छ सर।
हजुर हजुर। जस्तो तपाईँ यस्तो अपाङ्ग भएर पनि म अपाङ्ग छु जस्तो अब लाग्दैन?
होइन लाग्दैन, अब लाग्न भएन नि, त्यस्तो अपाङ्ग भएँ भन्न थाल्ने हो भने त कुनै ठाउँ काम गर्न सकिन्न सर।
हो
अब कुनै ठाउँ काम गर्न सकिन्न। हात काट्छ कि भनेर भैँसाले खरकाट्न गएर हात काट्छ कि भन्ने हो भने त हात काट्छ, काटेको टालो बाँधेर काट्नु पऱ्यो भन्नु पऱ्यो नि।
हो। अनि भाउजू तपाईँले के के काम गर्नुहुन्छ नि?
काम त सबै गर्छु,
तपाईँले के के काम गर्नुहुन्छ?
काम
हजुर
काम
सबै काम गर्छु,
घाँस काट्छ, गोबर फाल्छ, अब बुन्छ यताउति, अब सबै छ।
हजुर।
अब एउटा मेसिन छ माथिल्लो मेसिन लिएको, यसलाई गाविसबाट दिनको।
तपाईँलाई के छ स्थानीय सरकारबाट केही राहतहरू केही?
रातहरू त मैले अहिले यही अब यो अब लकडाउन भएमा अहिले अब रात पाइएन भन्ने भने चामल पाइयो।
हजुर। अरू कृषि गर्नुभएको छ अनुदानहरू केही?
अनुदानहरू त त्यही मौरीबाट एकचोटि 80,000 लगानी लाएर 40,000 सरकारको, अब 40,000 व्यक्तिको भनेर चाहिँ 80,000 खाएको।
राँगो पनि नगरपालिकाले दिएको भन्नुभएको थियो।
अहिले राँगो भने नगरपालिकाले दिनुभएको छ।
ए हजुर। यो सपोर्ट पनि राम्रै छ।
अहिलेसम्म राम्रो गर्नुभयो। अब केलाई भन्दा छानबिन गरेर यसले गरेको हो, यसलाई गुजेडा गराउनु पऱ्यो, अब यसको पनि जीवन आर्धक हुन पऱ्यो भन्नुभयो, उहाँले पनि गर्नुभयो।
हजुर।
अब
जस्तो तपाईँले अझ हुन्छ नि अझै राहत पाए यो गर्न पाए हुन्थ्यो भने केही छ र तपाईँलाई?
होइन, अब त्यो त अब अलिकति भएर राज पाए। अब कुनै ठाउँमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि उमेर घर्किँदै गएको छ। अब तपाईँले पाडो छोडेर अब कोही सामान अब भएर अब चाहिँ पुँजी छैन, त्यसै अब के गर्ने, अब दोकानै गरेर अब सामान तपाईँले बेचेरै कुनै ठाउँ गर्नु पऱ्यो भन्ने सोच त थियो।
हजुर हजुर।
अब सोच अब पुर्याउन के गर्छ समयले अथवा अब सबैको।
ठिक छ, हुन्छ। कतैबाट केही साथ सपोर्ट भयो भने हामी तपाईँलाई केही सहयोग लिएर आउनेछौँ। अब यसो राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस् दाइ है।
हजुर
अब जस राम्रो गर्नुभएको छ, हस् अहिले हामी जान्छौँ है।
हजुर ठिकै छ। हजुर अब के भनौँ, अब आउनुभयो होइन, ठिकै छ।
हस्, केही अन्तिममा केही छ र भन्नुपर्ने कुरा?
अब हेर्नुहोस्, अब गल्ती भयो होला कुनै ठाउँ, अब हामी पनि अब पहिलाचोटि अब भनौँ मिडियामा आउनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर
अब हामीहरू जस्ता चाहिँ अब अपाङ्गहरूलाई खोज्नुहोस् अथवा यताउति तपाईँहरूको पनि कल्याण होस्।
हजुर।
अब के गर्नुहुन्छ, रुममा नि यो रोएको भन्छन्, हाँसमा नि अब यो हाँसेको भन्छन्। हामी भनेको दुईवटा ढुङ्गा तरुल जस्तो हेर्नुहोस्।
यस रुममा नि समाजलाई के देखाउनु हुन्छ, हाँसौँ भने मनभरि पीडा छ।
हजुर हजुर, भित्र के छ के छ। अब त्यो समस्या गर्ने भने अब कुनै ठाउँमा यस्तो रहेछ यस्तो भन्नु भन्ने पनि होला। मान्छेलाई चाहिँ समस्याले हेरेपछि भोगेपछि कुनै ठाउँ।
ठिक छ, हुन्छ, हामी फेरि आउनेछौँ तपाईँलाई केही सहयोग लिएर है।
हजुर
हस् दिदी जान्छौँ है, भाउजू हस् जान्छौँ है।
हस्, नमस्कार।
हस् हस्, नमस्ते। हस्।